आफूले श्रम गरेको ठाउँ भयो, के भयो कसो भयो भनेर यसो हेर्नु आएको, रमित हेर्नु आएको।
हजुर। रमित हेर्न आउनुभयो।
हाम्रो हर्क साम्पाङले सोचेको कुरा, गरेको कुरा होइन, अनि यहाँ के भयो कसो भयो भनेर यसो अरे हो चिन्ता हुन्छ नि हो, यो राम्रो कुरा चिन्ता गर्नुपर्छ क्या।
हजुर। चिन्ता हुन्छ है दाइ घरमा बस्दा पनि। अँ
त्यो माथिको हेर्ने तरिका त चेन्ज होला नि त, हर्क साम्पाङलाई हेर्ने तरिका त चेन्ज होला नि त होइन।
अँ अँ।
त्यस्तो लाग्छ कि मलाई, यसो टेन्सन हुन्छ। अब यत्रो सोचेर अस्ति भर्खर 5 अरब दिने भनेर ल्याएको थियो खानेपानी भन्थ्यो, अब त्यो के गर्ला, हुन त एमाले नै होला सरकारमा, एमाले त हाम्रै सरकार हो भन्छ, भन्नु चाहिँ पर्छ।
ए, खानेपानी मन्त्री आउनु भएको थियो। अँ अँ अँ
तर अब के गर्छ गर्छ त्यही त हो, व्यक्तिले गर्ने कुरो हो।
अँ।
राजनीतिज्ञ भनौँ, पार्टी दरो छैन क्या हाम्रो
धरानको।
धरानको सरकारमा जानेहरू माननीयहरू हाम्रो साथीभाइहरू छ, अलिक दरो खरो गरेर बोल्दैन कि।
उम्,
अब त अब पावर भन्छ, दुइटै पावर दुइटै भयो, के गर्छु भन्दा गर्ने भन्छ नि त।
उम्, अँ,
हामी पनि सघाउँछौँ नि त्यसमा। अब यो त हामीले यहाँ सघायो भने त कामले सघाएको न हो, हामीले गऱ्यौँ यति त गऱ्यौँ नि त।
उम्,
नजरले काम गर्ने भने काम यता आफ्नो उहाँले काम गरेर देखाइदियो भने त सकियो त, नजरसँग के जरुरी हो, धरान बन्नु पऱ्यो नि त होइन र।
उम्, उम्, उम्,
तर मेरो इच्छा चाहिँ त्यो होस् भन्ने कुरो, किनभने धरान बनाउनु हामी कसरी हो त्यति मात्रै हो हाम्रो कुरा।
उम्,
दुई पक्ष त्यति दर दर अहिले हाम्रो पार्टी एमाले र काङ्ग्रेस छ भने अनि किन नगर्ने यतिखेर?
उम्,
हामीले बोल्दा त हाम्रो धरातल धरानमा गएर बोल्ने हो नि त।
अँ,
म कहाँ त्यो माथि माथिसम्म पुग्छु त, म त धरानसम्म चाहिँ अब तपाईँले बोलेर यति बोल्नु जानेको म त्यो म कहाँ त्यो ठुलो त्यो को हो।
हजुर।
मैले त्यही चाहिँ दुइटाले मिल्नु पऱ्यो, दुइटा चाहिँ त्यसमा आउनु पऱ्यो भनेको हर्क साम्पाङकोमा फ्री दिलले खुल्ला दिलले आउनु पऱ्यो क्या, भागबन्डाको दिलले होइन, खुल्ला दिलले काममा आउनु पऱ्यो।
अँ, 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 खुल्ला दिलले। अँ,
हाम्रो होइन माथि जे हुन्छ बनाओस् न, हामी धरान बनाउँ।
अँ,
यसो हेर्दाखेरि अब सबैको हातमा बिरुवा छ, सबै हातमा यो छ, सबै हातमा गैँची बेल्चा छ, काम गर्नुपर्छ, काम नगरी हुँदैन।
उम्, उम्, अँ, अँ,
जहाँ पनि स्वतन्त्र, जहाँ पनि के जताततै निक्लेको निक्लिन्छ होइन। पार्टी त कति, तर त्यो चाहिँ चिज चाहिँ सबै पार्टीमा जाओस् भन्नु खोजेको मेरो भन्नु। धेरै दिनपछि आएको मुड हो
हजुर, त्यही त मैले धेरै दिन पछाडि दाइले यहाँ भेटेँ। दाइ आज कसरी आइपुग्नु भयो?
यस्तो लाग्यो क्या। अब धेरै दिन भयो, खोला बढिरहेछ अनि बाढी आइरहेछ, अनि यो आफूले श्रम गरेको ठाउँ भयो, के भयो कसो भयो भनेर यसो हेर्नु आएको, रमित हेर्नु आएको।
हजुर हजुर हजुर। रमित हेर्न आउनुभयो।
माया लाग्दो रहेछ क्या आफूले गरेको ठाउँ भएपछि, त्यस्तो हुँदो रहेछ।
हजुर। अँ, आफूले दुःख गरेको पसिना बगाएको होइन।
त्यही भएर दुःख गरेको पसिना भएको। अब जस्तो अहिले हाम्रो हर्क साम्पाङले सोचेको कुरा, गरेको कुरा होइन, अनि यहाँ के भयो कसो भयो भनेर यसो अरे हो चिन्ता हुन्छ नि हो, यो राम्रो कुरा चिन्ता गर्नुपर्छ क्या, नराम्रो कुरा भन्दा यसो राम्रो कुरा चिन्ता गरेको चाहिँ राम्रो हुन्छ, फ्रेस हुन्छ
हजुर। चिन्ता हुन्छ है दाइ घरमा बस्दा पनि। अँ, हजुर। अनि आज के पाउनुभयो त दाइ? बाढी आइरहेछ सर्लुमा, कस्तो अवस्था रहेछ यो? सबै श्रमदाताहरूले बनाएको ठाउँ क्षति भएको छ छैन, के पाउनुभयो, के बुझ्नुभयो?
होइन। त्यति क्षति त भएन छ होइन, अलि त्रास चाहिँ भएछ क्या, कता हान्ला, के गर्ला, कसो गर्ला, त्रास चाहिँ भयो।
हजुर। अँ अँ,
राम्रो छ, रमाइलो छ, राम्रो छ।
हजुर।
अब यस्तै यस्तै भए राम्रो हुन्थ्यो भन्ने हो।
अँ,
तर फेरि देशमा फेरि अर्को के आयो भने हल्ला आयो क्या, फेरि टेन्सन भयो। फेरि देशमा फेरि सत्ता पल्ट्यो भन्छ, के भन्छ है।
के आयो दाइ फेरि?
हामी त अब सिधा साधी भनेको, अनि सत्ता पल्ट्यो यस्तो भयो भने चाहिँ फेरि चिन्ता लाग्छ।
हजुर।
किनभने हामी अब यति लामो नसोच्ने मान्छे पऱ्यौँ नि त, साधारण सोच्ने, सिम्पल सोच्ने मान्छे पऱ्यौँ।
अँ, उहुँ, अँ। सरकारको नेतृत्व अथवा गठबन्धन परिवर्तन हुँदैवाला छ।
अँ अँ
अब अहिलेसम्म काङ्ग्रेस बाहेकको एक खालको अर्को गठबन्धन थियो होइन, अब चाहिँ एमाले र काङ्ग्रेस मिल्ने भए, प्रचण्ड, माओवादी केन्द्र र रासोपाहरू सम्भवतः सत्ता बाहिर रहन्छन् अब।
अँ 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 त्यही त अब, त्यही त अब हामीलाई त जे जो जे आए पनि केही छैन कि, लामो टिकोस्, राम्रो होस्, राम्रो होस् भन्ने मात्रै हो। अब त्यो सत्ता चेन्ज हुने बित्तिकै सबै कुरो अलिअलि त्रास हुँदो रहेछ क्या। हुन त
तर धरानको सरकार चाहिँ चेन्ज हुँदैन नि त सत्ता।
होइन, होइन त्यो त ठिकै छ, हर्क साम्पाङ चेन्ज नहुनु त ठिकै छ कि, तर पनि त्यो माथिको हेर्ने तरिका त चेन्ज होला नि त, हर्क साम्पाङलाई हेर्ने तरिका त चेन्ज होला नि त होइन।
यहाँ त मेयर हर्क साम्पाङ नै हुनुहुन्छ। अँ, अँ,
त्यस्तो लाग्छ कि मलाई, यसो टेन्सन हुन्छ। अब यत्रो सोचेर अस्ति भर्खर 5 अरब दिने भनेर ल्याएको थियो, खानेपानी भन्थ्यो।
ए, खानेपानी मन्त्री आउनु भएको थियो।
अब त्यो के गर्ला, हुन त एमाले नै होला सरकारमा, एमाले त हाम्रै सरकार हो भन्छ, भन्नु चाहिँ पर्छ। तर अब के गर्छ गर्छ त्यही त हो, व्यक्तिले गर्ने कुरो हो त्यस्तो क्या।
हुन त अहिले पनि सरकारमा एमाले थियो, छ अहिले पनि होइन, र एमालेकै मन्त्री हुन् खानेपानी मन्त्री राजेन्द्र कुमार राई। भनेपछि उहाँले बजेट 5 अरब चाहिँ छुट्टिन्छ भन्नुभएको थियो होइन। अब भोलि कथम कदाचित मन्त्री व्यक्ति चेन्ज भइदियो भने
त्यही त,
तपाईँलाई चाहिँ त्यो चिन्ता हो कि बजेट कतै काटिन्छ कि भन्ने चिन्ता हो?
त्यो चिन्ता, त्यही चिन्ता होइन, त्यही चिन्ता। अब यस्तो नि त, अब मान्छेको के गर्छ भन्ने नै थाहा हुँदैन क्या। अहिलेको हाम्रो देशको स्थिति कतिखेर के भन्छ कतिखेर के गर्छ भन्ने त्यस्तो चिन्ता हो, खास के होइन। तर पनि एउटा कुरा, जो आए पनि हामीले जो जाने भए पनि हाम्रो सरकार यो धरानै हो भनेर बुझ्दियो हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हामीले यति दुःख गरेर बनायौँ होइन। अब जो सरकारमा आयो भने जो आयो भने सबै हाम्रो साथीभाइ नै हो, हाम्रै मान्छे, आफ्नो मान्छे छ। र अबकोमा चाहिँ हाम्रो धरानको साथीभाइले चाहिँ के बुझ्नु पर्यो भने कसरी धरान बनाउने, जो पार्टी आयो भने कसरी धरान बनाउने भनेर त्यो चाहिँ बुझ्थ्यो हुन्थ्यो भन्ने कुरा क्या। कसै व्यक्ति विशेष नहेरेर धरान बनाउने त चाहिँ कसरी हुन्छ भन्ने हेर्थ्यो भन्ने, हेरिदियोस् भन्ने मेरो कुरो हो। अरू त्यस्तो केही होइन, ठुलो कुरा के
सरकार परिवर्तनको विषय हुन त तपाईँले मलाई अब म त्यति बुझ्दिनँ, म टिप्पणी गर्दिनँ भन्नुभयो होइन, र एउटा डर त्रास चाहिँ हुन्छ भन्नु पनि, र यसले जनतामा डर त्रास र निराशा जन्माउँछ नि यसले होइन।
यस्तो भयो कि अब पहिला चाहिँ त्यस्तो वास्ता हुँदैन थियो, अहिले चाहिँ अलिकति यसो काम यताउता गर्दा अलिकति अलिक बुझियो क्या कुरा, खतरा खतरो कुरा बुझियो। तर त्यो कहाँ कहाँ त्यो कहाँबाट कहाँ छोइहाल्दो रहेछ क्या, के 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 नगरिदिने, के गरिदिने, के नगरिदिने हुँदो रहेछ। अब त्यसमा त हाम्रोमा चाहिँ के छ भने धरानमा चाहिँ हाम्रो राजनीतिज्ञ भनौँ पार्टी दरो छैन क्या हाम्रो
धरानको।
धरानको सरकारमा जानेहरू माननीयहरू हाम्रो साथीभाइहरू छ, अलिक दरो खरो गरेर बोल्दैन क्या। अब अहिले एमाले आउँदा त हामी झन् खतरा हुनु पऱ्यो नि त, होइन र? अब चाहिँ एमाले र काङ्ग्रेस आउँदा म एउटा खुसीको कुरो होला जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हुनुपर्ने अहिले त।
किन त्यस्तो खुसी हुनुपर्ने के छ दाइ? किनभने योभन्दा अगाडि पनि अब एमाले काङ्ग्रेसहरू नै थिए गएका मन्त्री, एकजना काङ्ग्रेसको त उद्योग मन्त्री नै हुनुभएको थियो, उद्योग तथा वाणिज्य मन्त्री हाम्रो मिन विश्वकर्माज्यू नै हुनुभएको थियो होइन, धरानकै हुन्।
अनि त्यो हो त्यही त, यो सबै कुरा हेरेर चाहिँ अब चाहिँ बुझेर गरिदियो हुन्थ्यो भन्ने कुरा क्या।
तर फेरि अस्ति फेरि मिन विश्वकर्मा र हाम्रो मेयरज्यूको फेरि एक खालको टसल भएको थियो
थियो र गरेन नि त। हो यो त टसल परेर उनीहरूको त्यो टसलमा किन व्यक्ति विषयमा किन जानु?
होइन।
व्यक्ति
मतलब तपाईँले अहिले जुन भन्नुभयो नि अब केही होला कि भन्ने आशा छ भन्नुभयो, आशा गर्न सकिने ठाउँ छ र भन्नु खोजेको।
आशा अनि गर्नु पर्यो अब हो, हाम्रो साथीभाइले अब गर्नु पर्यो। अब ठिक छ, हामी गरेर मेयर तल झार्छ भने धरानलाई बनाउनु त, के फरक पर्छ र? धरान चाहिँ बनाऊ। मेरो विचार चाहिँ यस्तो क्या, किन मेयरको पछि लाग्ने, आफ्नो धरान हामी बनाउँ न,
मेयरलाई भन्दा पनि जितेर काम गरेर देखाऊ, तल झारेर भन्दा पनि जितेर लु नि त है।
देखाऊ, काम गरेर देखाऊ, जगेर देखाऊ नि त।
मेयरज्यूले पनि त्यो च्यालेन्ज दिनुहुन्छ नि बेला बेलामा, ल तिमीहरू पनि गरेर देखाउ न त भन्नुहुन्छ नि।
होइन अब त्यो च्यालेन्ज त्यो चाहिँ त्यो उनीहरूको कुरा हो कि दुईजना कुरा, तर धरान बन्छ नि हाम्रो।
हो,
अहिले हामी कति विरक्त छौँ हेर्नुहोस् त, यो दुईवटा तिनवटा आएर धरान छ र मात्रै यो नामले हाम्रो धरान चिन्छ, होइन भने के हुन्छ?
हजुर
तिनवटा चिज चारवटा चिज बनेको छ र मात्रै हामीले चिन्छ।
हजुर। ओहो, ल हामी यो कुरा गर्दा गर्दै हाम्रो दत्त मामा सेवारो के लिएर आउनुभयो?
अब यो कटहरको उपलब्धि अब यता माइनस भयो, कटहर देखाउनु, अनि हामी पनि पाउँछौँ पाउँदैनौँ कटहर।
कटर। ओहो, त्यहाँबाट जितेर जानुभएको छ, उहाँहरूबाट हामीले के अपेक्षा गर्ने ठाउँ छ दाइ अझै पनि?
होइन होइन, अब गर्नु पऱ्यो क्या। अब चाहिँ यो हामी लडाइँ झगडा गरेर राजनीतिक झगडा नगरौँ क्या, धरान बनाउनेतिर लागौँ न। अब त हामी दुइटै सत्ता हातमा भयो नि। म हाम्रो संसदहरूलाई, हाम्रो भाइ साथीभाइहरूलाई, हामीले मेरो साथीभाइहरू छ, उहाँलाई के भन्छु भने यो तल नहेर्ने कि माथि हेर्ने, तल नहेरेर माथि हेरेर कसरी बनाउने क्या धरान, त्योपट्टि लागौँ क्या। किनभने अब त पावर भयो नि त, दुइटै पावरको दुइटै भयो, के गर्छु भन्दा गर्ने भन्छ नि त। हामी पनि सघाउँछौँ नि त्यसमा। अब यो त हामीले यहाँ सघायो भने त कामले सघाएको न हो, हामीले गऱ्यौँ यति त गऱ्यौँ नि त, होइन र? यति त हामीले काम गऱ्यौँ नि त, गरेको हो नि त। त्यसले गर्दाखेरि अब हामीले नगरेको भए बन्दैन थियो त, बन्यो नि।
त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो झन् दह्रो हुनुपर्छ, गरिदियोस् भन्ने मलाई आश छ क्या। अब खालि काचाक्र कुचुकतिर नजाउँ, केही गरौँ भन्ने मैले सोचेको कुरा हो।
हजुर। जस्तो अब तपाईँले त भन्नुभयो होइन, केही गरौँ, गर्छ भन्ने आशा गर्छु पनि भन्नुभयो, तर राजनीतिक दलहरूले मेयर हर्क साम्पाङले हेर्ने नजर नै एकदम अर्कै छ क्या।
होइन, नजरले काम गर्ने भने काम यता आफ्नो उहाँले काम गरेर देखाइदियो भने त सकियो त, नजरसँग किन जरुरी हो? धरान बन्नु पऱ्यो नि त, होइन र? धरान बन्नु पऱ्यो। अब हर्क साम्पाङलाई हेरेर धरान नबनाउने त उहाँहरूले। हाम्रो धरान यदि तल गइछ हुन त देशै अहिले संसारभरि नै तल झरेको छ होइन, यहाँ मात्रै होइन, अरू देशमा पनि खतम छ, अरू ठाउँ पनि इटरी काठमाडौँ पनि गएको झरेकै छ। तर पनि अब अहिले हाम्रो सत्तामा दुई पक्ष नै दर दर पक्ष भयो भने त हामी के गर्न सक्छौँ नि, केही न केही त हुन्छ नि। किन हर्क साम्पाङलाई चलाइराख्नु पऱ्यो? आफ्नो काम गरौँ न, मलाई त्यस्तो लाग्छ। मेरो मनमा चाहिँ त्यस्तो
हर्क साम्पाङलाई पनि काम गर्न देऊ र तिमीहरू पनि आफ्नो काम गरेर देखाऊ, धरान बनाऊ।
हाम्रो गर होइन। हर्क साम्पाङलाई किन फर्केर हेर्नु, काम गर्नु ड्याङ्की ड्याङ, त्यस्तो कुनै पक्षहरू होला के होला, ड्याङ ड्याङ हुने काम गरौँ न, हुने काम जनताले र देख्ने काम चाहिँ गरौँ, तर फेरि नदेख्ने काम नगरौँ, ठुल्ठुलो काम ठुल्ठुलो ठुलो कुरा नगरौँ, हुने काम मात्रै गरौँ। के हुन्छ धरानमा अब के गर्नु सकिन्छ? अब यहाँ ठुलो बाटो छ 72-84 फुट, त्यो सकिन्छ भने त्यो हान्नु होइन। अब जस्तो हर्क साम्पाङले पानीको कुरा गरेको छ, उहाँहरूले पानी नै निकालिदियोस् न, किन हर्क साम्पाङलाई फर्किनु होइन? कोसीबाट पानी ल्याउने उहाँहरूले आफू डाइरेक्ट गरिदियोस्, त्यो मिल्दैन गर्नु, माथिबाट आफै ड्याङ्की ड्याङ हानिदिएर गर्नु, किन मेयरलाई छुइराख्नु भयो?
होइन, त्यो त गर्नुपर्ने माथिबाटै हो, किनभने यहाँ नगरको त बजेटले सम्भव छैन, प्रदेशबाट पनि सम्भव छैन, केन्द्रले नै गर्ने हो त्यो।
छैन। अनि केन्द्रले गरिदियो, मेयरलाई अराउनु क्या, उनीहरू पैसा दिनु लो गर, उहाँहरूकै पक्षमा हुन्छ त होइन। अब मैले त्यो माथिसम्म त के पुग्छ नपुग्छ होइन, मेरो बोली के होला, तर मेरो इच्छा चाहिँ त्यो होस् भन्ने कुरो।
हजुर।
किनभने धरान बनाउनु हामी कसरी हो त्यति मात्रै हो हाम्रो कुरा। दुई पक्ष त्यति दर दर अहिले हाम्रो पार्टी एमाले र काङ्ग्रेस छ भने अनि किन नगर्ने यतिखेर? हर्क साम्पाङ पछि किन हामी लाग्नु? आफ्नो काम गरौँ न, देखि हामी लगाउँ, हामी छौँ, हामी गर्छौँ नि त।
नेपालको राजनीतिमा र धरानको राजनीतिमा पनि लामो हेर्ने हो भने धरानमै पनि काङ्ग्रेस ले पछिल्लो उपनिर्वाचनमा जितेको थियो, त्योभन्दा अगाडि निरन्तर अब एमाले नै जितेको स्थानीय तहमा होइन, र अर्को संसदीय निर्वाचनमा त सधैँ अब कम्युनिस्टहरूले नै जितिरहेको होइन, एमाले, अनि त्यस पछाडि एकचोटि माओवादीले जितेको। र आम जनता के भन्छन् भने 30औं वर्षसम्म त सधैँ जिताएकै हो, गर्ने भए त्यतिखेरै गर्थ्यो पनि भन्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
होइन
जुन अहिले अपेक्षा गर्दै हुनुहुन्छ नि, गर्ने भए पहिले नै गर्थ्यो होला।
होइन, अपेक्षा यस्तो हो, अब समय होइन, समयको खेल हो होइन। त्यतिखेर त्यही स्टाइलको चलेको थियो, यहाँ मात्रै होइन, नेपालभरि त्यो स्टाइल चलेको थियो नि त।
हजुर।
अब त चेन्ज भयो नि त, सबै ठाउँ चेन्ज भयो। अब हामी पनि चेन्ज हुँदा भयो नि, हामी चेन्ज हुँदा एमाले चेन्ज हुँदा के फरक पर्छ र? जसरी अहिले पार्टी उनीहरू चाहिँ उनीहरू मिलेर सरकार बनाउँछ भने हामी पनि मिलेर बनाउँदा के फरक पर्छ? केही फरक पर्छ? पर्दैन नि। त्यस्तो लाग्छ मलाई। उनीहरू न काङ्ग्रेस र कङ्ग्रेस कहिले टक्कर नमिल्ने त मिल्छ भने हामी त यहीँ धरानको माथि ऊ पनि हाम्रो हर्क साम्पाङ पनि धरानकै, ऊ पनि धरानकै, धरान बनाउने त हो नि। हामीले के गर्ने, अरू केही गर्ने होइन। सत्ता परिवर्तन होइन, सत्ता
त्यो उनीहरू जसरी काङ्ग्रेस एमाले मिल्छन् नि, त्यो चाहिँ देश बनाउने स्वार्थ भए त राम्रै हुन्थ्यो, तर आफ्नो स्वार्थमा चाहिँ मिलेका हुन् भन्छन् क्या जनता।
होइन, त्यही त मैले भन्दैछु त। स्वार्थ अब यो त हामी धरान बनाउने हो नि त, देश बनाउने होइन। देश बनाउँदाखेरि के हुन्छ, एमाले पनि बनिन्छ, काङ्ग्रेस हाम्रो हामी बन्यौँ नि त।
तपाईँले चाहिँ इमान्दार तरिकाले भन्नुभयो खुला हृदयले, तर माथि मिलेर काङ्ग्रेस र एमालेका जो नेताहरू मिले नि, त्यो त कहाँ देश बनाउँछु भनेर मिलेकै होइनन् भन्छन्।
होइन होइन,
आफ्नो मान्छेहरू कारबाहीमा पर्ने भए, आफ्ना श्रीमती कारबाहीमा पर्ने भए।
ए त्यस्तो त अब त्यतातिर हामी नजाउँ, त्यति लामो कथातिर नजाउँ। हामी जसरी धरानलाई उँभो लाउने हो, हामीले बोल्दा त हाम्रो धरातल धरानमा गएर बोल्ने हो नि त। म कहाँ त्यो माथि माथिसम्म पुग्छु त? म त धरानसम्म चाहिँ अब तपाईँले बोलेर यति बोल्नु जानेको म त्यो म कहाँ त्यो ठुलो त्यो को मैले भनेको चाहिँ के भने
हजुर। तर धरा होइन, माथि सरकार जेसुकै होस् होइन, काङ्ग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्, त्यसमा तपाईँको भनाइ चाहिँ फरक परेन।
परेन।
यहाँ धरान बनाउनु पर्यो, धरानकाहरू मिल्नु पर्यो भन्नुभयो
धरानको जस्तो अहिले अब त दुईवटा मिलेपछि त जे पनि हुन्छ नि, यहाँ कसै केही हुनेवाला छैन नि त।
होइन?
काङ्ग्रेस र एमाले मिलेपछि होइन। त्यसमा प्लस हाम्रो के अरे हर्क साम्पाङ त पार्टी होइन नि, स्वतन्त्र हो, ऊ त तल बस्ने त काम गर्ने मान्छे हो, उसलाई काम लाउन के फरक पर्छ, काम दिउँ, काम लाउँ, काम धरान बनिने भने किन त्यो टसल दिएर बिग्रिँदाखेरि त उहाँ अहिले जो जो छ हाम्रो उनीहरूको उतै बिग्रिन्छ नि त।
तर पार्टीहरू त अनि मेयर हर्क साम्पाङसँग मिलेर काम गर्न सकिँदैन भन्छन्, अनि मिल्दै मिल्दैन नि
अब सकिँदैन भन्नु, सकिन्छ भन्नु, अब यत्रो काम गरेर त देखाइरहेछ उसले,
होइन? मतलब उनीहरू चाहिँ हामी मिलेर काम गर्नै सक्दैनौँ भनेर भन्छन् नि।
होइन कसरी सक्दैन? काङ्ग्रेस कम्युनिस्ट यस्तोमा त्यत्रो दुईजना टक्कर पर्दा मिल्छ, हामी नाति यहाँ के मिल्दैन, को मिल्दैन?
स्वार्थ मिल्छ नि त त्यहाँ, स्वार्थ मिल्छ क्या उनीहरूको।
त्यही स्वार्थ हटाउनु पऱ्यो भनेको। अब चाहिँ क्लियर हुनु पऱ्यो, हामी धरानको लागि केही धरानलाई बनाउनलाई त बाजेर बनिन्छ त, के बनिन्छ धरानलाई?
हो।
एउटा व्यक्ति बनेर हुन्छ? काङ्ग्रेस एउटा, कम्युनिस्ट एउटा व्यक्ति बनेर बन्यो त कति बन्यो, बनेस् न, अब चाहिँ हामी बनाउँ, हामी बनाउँ भनेर
हो, त्यसको लागि स्वार्थ त्याग्नु पर्यो।
स्वार्थ त्याग्नु पऱ्यो होइन। व्यक्ति पनि बन्छ, सबै बन्दै जान्छ नि, बढ्दै जान्छ नि, तर
यो तपाईँले अहिले भन्नुभयो नि, कम्युनिस्ट भनेको एउटा ध्रुव हो, काङ्ग्रेस भनेको अर्को ध्रुव हो, दुईटा ध्रुव पनि मिल्दो रहेछ क्या।
अनि मिल्दो रहेछ भनेपछि
तर त्यहाँ चाहिँ भागबन्डा होला, त्यहाँ आफ्नो मान्छेहरू होलान् होइन।
त्यो
अब हर्क साम्पाङले पनि कि त त्यसरी चाहिँ मिल्नु पर्यो, भागबन्डा लाउनु पर्यो, त्यो सम्भव हुन्छ त है?
होइन। अब होइन, हर्क साम्पाङ त भागबन्डाको कुरै आउँदैन, भागबन्डा होइन हो, त्यही चाहिँ दुईटाले मिल्नु पऱ्यो, दुईटा चाहिँ त्यसमा आउनु पऱ्यो भनेको हर्क साम्पाङकोमा ती दिलले, खुल्ला दिलले आउनु पऱ्यो क्या, भागबन्डाको दिलले होइन, खुल्ला दिलले काममा आउनु पऱ्यो।
त्यही त हो। खुल्ला दिलले।
हाम्रो होइन माथि जे हुन्छ बनाओस् न, हामी धरान बनाउँ, कमसेकम धरान बनाउँदाखेरि पनि त त्यो बन्ने त व्यक्ति हाम्रो एमालेको साथी, काङ्ग्रेसको साथी के त बन्छ नि, बन्छ होइन र कि कसको बन्छ?
हो, धरान बन्यो भने सबैको बन्ने हो होइन?
सबैको बन्छ।
एकदमै एकदमै तपाईँको यो भावना प्रति एकदम उच्च सम्मान छ होइन?
होइन होइन, यो भावना चाहिँ मलाई हुन्छ जस्तो लाग्छ, किन यसो विचार गर्छु कि हर्क साम्पाङले बिरुवा रोपे जस्तै अब उनीहरूलाई पनि त पऱ्यो होला नि त, बिरुवा त रोपिसक्यो नि त, यो दुईवटा तिनवटा काम देखाएर रोपेको होइन त।
एकदम एकदम।
मनमा जति नै परे पनि त उनीहरू त परेको देखा गरेको छ त काम। अब हेर्नु त स्कुलमा, स्कुलको विद्यार्थीहरू कस्तो चालले गर्दछ, चिनिहाल्छ।
हर्क साम्पाङ भनेपछि चिनिहाल्छ।
हर्क साम्पाङले त त्यो विद्यार्थीलाई त पार्टीमा खोल भनेर खोलेको होइन नि त, सिकाएको पो त, पाठ सिकाएको, हर्क साम्पाङ बन्नु सिकाएको र देशको स्थिति भोलि पर्सि के हुन्छ भने हो। कस्तो लाग्यो मेरो कुरा?
होइन, एकदम सही हो तपाईँको।
उसले पाठ सिकाएको, पढाएको पो त
म हर्क साम्पाङ हो है भन्दै हिँडेको पनि होइन।
होइन। देशमा यसो गर्नुपर्छ, यसो गर्दा यस्तो हुन्छ, पढाइ यस्तो हो, के अरे वृक्षारोपण भनेको यस्तो हो भनेको व्यक्ति विशेष हो त होइन नि त्यो त हो।
होइन।
त्यस्तै अब हामी त अब 60-65 वर्ष भयो, अबको केटाकेटीले त बुझ्छ नि त, त्यसले गर्दा पार्टीले पनि बुझ्नुपर्छ भन्ने खोजेको क्या। पार्टीलाई
ए कुन्दन दाईले चाहिँ पार्टीको वकालत गर्ने, पार्टी चाहिन्छ भन्ने।
होइन, पार्टी चाहिन्छ र चाहिँदैन, मैले राख्दा राख्ने हो र पार्टी हुँदा हुने हो र। मेरो त त्यहाँ पार्टीमा मेरो साथीभाइ छ, अर्को पार्टीमा मेरो साथीभाइ छ, त्यही समाजमा छौँ, त्यही सिक्छौँ, अनि त्यो होस् भनेर मेरो लागि होइन।
किनभने हामी त्यही समाजमा छौँ। हो।
म त अब पार्टी मेरो न पार्टी खोल्छु न के गर्छु, काम सही हुन्छ त्यहाँ गर्छु, छैन भने चुप लाएर बस्छु, आफ्नो बिजनेस सम्हाल्छु। मलाई त्यस्तो लेनदेन केही छैन। किन
तर ती साथीभाइ जो पार्टीमा छन् उनीहरू पनि सच्चिएर होइन, सकारात्मक भएर आउनु पर्यो धरानको विकासको लागि भन्नु खोज्नु भयो।
आउनु पर्यो। अब यस्तो नि त, अब जुन जुन तरिकाको त्यो धरातल छ, अब त्यो धरातल रहेन है, सिक्दैछ है भनेको त त्यो सबैमा पर्छ क्या।
हो।
अनि त्यो पर्नुको लागि चाहिँ हामी सबै पार्टीको मान्छेहरू पनि सिक्नु पऱ्यो भनेको। पार्टीलाई पनि भनेको होइन, हामी मेरो साथीभाइलाई भनेको, पार्टीलाई भनेको होइन। अब पार्टी
सिक्नुपर्ने चाहिँ दाइ कोबाट? हर्क साम्पाङको कामहरूबाट?
हर्क साम्पाङबाट को होइन, अहिले जुन काम भइरहेछ नि, अब फेरि हर्क साम्पाङले सिकाए जस्तो होइन, अब नयाँ किसिमको काम आइरहेछ नि यस्तोबाट, नयाँ किसिमको भिजन आएको छ, त्योबाट सिक्नु पऱ्यो।
हजुर। हो। हो।
मलाई त्यस्तो लाग्छ।
पार्टीहरू नयाँ सोचका साथ, नयाँ भिजनका साथ होइन, र नयाँ काम गर्ने शैली बोकेर आउनु पर्यो होइन?
शैली बोकेर आउनु पऱ्यो।
हिजोकै जस्तो चाहिँ।
किनभने त्यसो गर्दाखेरि पुरानै ढाँचामा जाँदाखेरि मेरो साथीभाइहरू जस्तो 28, 29, 30 वर्षको साथीहरू खै भोलि पर्सि के होला, त्यो साथीहरू त फन्दामा पर्छ नि।
हजुर।
उनीहरूको लागि मैले चाहिँ मेरो एउटा सुझाव जस्तो के दिउँ, जहाँ गए पनि त्यो बनोस् न साथीभाइहरू, देशको लागि चाहिँ देश यसरी बनाउनुपर्छ, गाउँ यसरी बनाउनुपर्छ भन्ने कुरा हो।
सुझाव पनि
किनभने अहिले यसो हेर्दाखेरि अब सबैको हातमा बिरुवा छ, सबैको हातमा यो छ, सबैको हातमा गैँती बेल्चा छ, काम गर्नुपर्छ।
काम नगरी हुँदैन, जहाँ पनि स्वतन्त्र, जहाँ पनि के जताततै निक्लिएको निक्लिन्छ होइन। पार्टी त कति, तर त्यो चाहिँ चिज चाहिँ सबै पार्टीमा जाओस् भन्नु खोजेको मेरो भनाइ चाहिँ।
तपाईँले यसो भन्दाखेरि फेरि त्यो जो पार्टीमा भएका तपाईँको साथीहरू मित्रहरू हुनुहुन्छ होइन, यही हिजो आज हर्क साम्पाङको एकदमै नजिक भएर हिँडिरहेछ, त्यसले गर्दाखेरि उसले यस्तोमा हामीलाई गफ दियो, यस्तो चाहिँ वाहियात सुझाव दियो भनेर चाहिँ मन मनमा लिइराखेको होला अथवा तपाईँलाई भेट्दाखेरि चिया गफमा पनि तिमी ठुला कुरा गर्ने पनि भन्ला नि त है।
होइन होइन, अब त्यो त भन्नेले भन्दै गर्छ, म हिँडेको पनि हो, हिँड्छु पनि, गइ पनि राखेको छु।
हजुर। हजुर।
किनभने राम्रो काम गर्ने त राम्रो पछि लाग्नु पऱ्यो नि त। राम्रो काम गरेर चाहिँ केही खाँदैन, केही झिक्दैन, ट्याक टक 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 छ, त्यस्तो क्लियर मान्छे कहाँ भेटिन्छ?
हजुर।
फेरि कुरा पनि त्यस्तै क्लियर कुरा गर्नुहुन्छ हाम्रो अगाडि होइन।
हजुर।
ल है मेरोमा केही तपाईँको लेनदेन छ भने मसँग नआउनु, सफा दिलो हृदयबाट आउनु भन्छ। अब त्यस्तो मान्छेलाई के गर्नु त, फाल्नु त? त्यसले गर्दा त्यो चाहिँ होइन, मैले उसको काम र कामलाई हेरेको। अब त्यो उसको कामलाई हेर्दाखेरि मलाई पनि आनन्द लागिरहेछ, म पनि राम्रै छु, मलाई पनि साथीभाइले चिन्दो रहेछ, मैले पनि बोल्नु गर्न सिकेँ।
है।
अब मैले खडाइ काम गरेर म खडाइ भनिहाल्थेँ नि उहाँलाई, त्यस्तो भन्ने होइन।
हजुर।
साथीभाइले भन्दै गर्छ, बुझ्दै गर्छ, उनीहरू बुझेर पनि बुझ बुझाएर भन्छ क्या, त्यस्तो भएको खास त्यस्तो के बुझ पचाउँछ, किनभने बुझ पचाउनै पऱ्यो नि त, किनभने उहाँहरू त पार्टीमा छ नि त, किन अब पार्टीको झोला बोकेपछि त केही त गर्नै पर्छ होइन।
हजुर। बुझिसकेका छन् तर बुझ पचाउँछ।
अब म कसैको पनि झोला बोकेको छु नि केही पनि गर्ने, जे पनि भन्नु मिल्छ क्या। अनि पार्टीमा त मैले एक समय एउटा पार्टीलाई सघाएँ होला, तर मैले नेगेटिभ छाप त हालेको थिइनँ नि त मलाई, त्यसले गर्दा म खुलस्त भएर बोल्न सक्छु।
हजुर।
अरू उहाँ साथीभाइले भन्नु पनि सक्छ क्या मलाई, हो यो मान्छे त यस्तो थियो, सघाएको हो, तर मैले केही पार्टीबाट केही गरेन भन्छ। खुल्ला छ नि त मेरो त। मैले पार्टीलाई सघाएँ, तर पार्टीबाट मैले केही गरिनँ, केही लिनु पनि दिनु पनि गरिनँ। अनि म खुल्ला छु क्या, कुनै पनि पार्टीमा म क्लियर छु, जो आउँदा पनि हुन्छ, जो आउँदा पनि गर्छु, सही ठाउँ चाहिँ लाग्नु पऱ्यो। अब यो हर्क साम्पाङको चाहिँ के देख्यो भने अहिलेको स्थितिमा नयाँ जेनेरेसनको हर्क साम्पाङ, बालेन नयाँ कुरा आयो क्या, त्यसलाई सबैले मन पराएको छ, त भन्नु मात्रै नसकेको मात्रै त हो।
हजुर।